यो 10वटा कुरा जुन तोरी लगाउने किसानले जान्नै पर्छ। लाउनुस्, तोरीको उत्पादन बढाउनको लागि के गर्नु पर्दो रहेछ त आज यो भिडियोमा जानौँ। पहिलो भनेको तोरी छर्ने समय। अब तोरी असोजको दोस्रो हप्तादेखि कार्तिकको पहिलो हप्ताभित्रमा छरिसक्नुपर्छ। अब योभन्दा ढिलो गरियो भने लाई किरा र डडुवा रोग एकदम व्यापक रूपमा देखिन्छ र उत्पादनमा पनि कमी आउँछ। दोस्रो भनेको माटो सुहाउँदो जातको छनौट। अब नेपालमा धेरै राम्रा राम्रा तोरीका जातहरू छन्, जस्तै तराईमा हजुरले लगाउने हो भने पानी लगाउने मिल्ने ठाउँ छ भने प्रीति जात जुन ढल्दा पनि ढल्दैन त्यो प्रीति लगाउन सकिन्छ। यदि आकाशे पानीको भर पर्ने हो भने उन्नति प्रगति लगाउन सकिन्छ। तराईकै क्षेत्रमा अहिले नयाँ नवलपुर तोरी 4 भन्ने छ, राम्रो उत्पादन, एक कट्ठामा 50 किलोसम्म उत्पादन दिने तोरी रहेको छ। त्यस्तै पूर्वतिर लगाउने हो भने मोरङ तोरी जुन अहिले पश्चिममा पनि राम्रै उत्पादन दिएको छ भने पहाडी एरियामा हजुरहरूले लुम्ले तोरी पनि लगाउन सक्नुहुन्छ। र हाइब्रिड तोरी लगाउँछु धेरै उत्पादन गर्छु भने JY16 पनि हजुरहरूले लगाउन सक्नुहुनेछ। तेस्रो भनेको बिउको उपचार। यदि हजुरहरूले घरमै राखेको बिउ छ र जहिले पनि रोग लागेको लागि छ भने चाहिँ हजुरले बिउलाई उपचार गर्नु पर्यो। बिउ उपचार गर्नको लागि ट्राइकोडर्मा वा सिउडोमोनास 5 ग्राम अथवा 5 ml 1 किलोको दरले मोलेर बिउ उपचार गर्न सकियो। यदि त्यो पाइएन भने गाईबस्तुको मूत्र एक भाग गाईबस्तुको मूत्रमा 4 भाग पानी मिसाएर त्यो पनि तोरीलाई 4 देखि 6 घन्टा भिजाएर अनि त्यसपछिबाट छायादार ठाउँमा सुकाएपछि अनि पछि छर्यौँ भने पनि रोगहरू धेरै कम लाग्छन्। यदि यो कुरा पनि छैन भने चाहिँ हामीले कार्बेन्डाजिम या साफ जस्ता विषादीहरू 2 ग्रामदेखि 3 ग्राम प्रति केजीका दरले बिउ उपचार गर्न सक्छौँ। चौथो भनेको माटो उपचार। यदि हाम्रो माटोमा धेरै नै रोग छ, युरिया डिएपी पोटास व्यापक प्रयोग भएको छ, विषादी व्यापक प्रयोग भएर माटो नै जीवित छैन भन्ने लाग्छ भने चाहिँ हजुरले 100 किलो पाकेको गोबर मल, कम्पोस्ट मल, भर्मी कम्पोस्ट, गडौले मलमा हजुरले 1 किलो ट्राइकोडर्मा, 1 किलो स्युडोमोनास मिसाएर 7 दिनको लागि त्यहीँ छोडिदिने शीतलमा, त्यो जमिन अन्तिम जोताइभन्दा अगाडि छरेर अनि तोरी लगाउने हो भने रोग धेरै कम लाग्छ र माटो पनि जीवित हुन्छ। पाँचौँ भनेको उचित मलखाद व्यवस्थापन। अब हजुरले तोरीमा युरिया डिएपी पोटास नहालिकन पनि कुखुराको मल अथवा कुखुराको सुली मात्रै प्रयोग गर्दा पनि उत्पादन धेरै राम्रो हुन्छ। तोरीको लागि कुखुराको मल एकदम राम्रो। तपाईँले कट्ठाको 1.5 क्विन्टलदेखि 3 क्विन्टल कुखुराको सुली प्रयोग गर्नुभयो भने उत्पादन राम्रो हुन्छ। त्यस्तै गोबर मल छ भने 5 देखि 6 क्विन्टल र गडौले मल छ भने पनि 1.5 देखि 3 क्विन्टल प्रयोग गर्नुभयो भने पनि युरिया डिएपी पोटास हाल्नु पर्दैन। तर यदि तपाईँहरूसँग प्राङ्गारिक पदार्थ एकदम कम छ भने युरिया 3 किलो, डिएपी 3 किलो र पोटास 1 किलो प्रति कट्ठाको दरले पनि हजुरले माटोमा हाल्न सक्नुहुन्छ। त्यस्तै तोरीको उत्पादन बढाउनको लागि सबैभन्दा अर्को एउटा मुख्य पदार्थ भनेको सल्फर हो। कट्ठाको 600 ग्राम हामीले सल्फर प्रयोग गर्न सक्छौँ र त्यो सँगसँगै यदि फुल फुलेर दाना लाग्ने एकदम समस्या देखिएको छ अघिल्लो वर्ष भने हजुरले बोरोन पनि प्रयोग गर्न सक्नुहुन्छ। कट्ठाको 300 ग्राम बोराक्स हामीले प्रयोग गऱ्यौँ भने तोरीको उत्पादनमा वृद्धि हुन्छ। भनिसकेपछि गोबर मल मात्रै प्रयोग गरेर सल्फर र बोरोन पनि प्रयोग गर्न सकियो, अथवा गोबर मल कुखुराको मल छैन भने युरिया डिएपी पोटास र सल्फर र बोरोन हामीले प्रयोग गर्न सक्छौँ। सल्फरले चाहिँ तोरीमा तेलको मात्रा बढाउने काम गर्छ। छैठौँ भनेको पानीको व्यवस्थापन। नेपाली किसानहरूलाई चाहिँ तोरीमा पानी लगाउनै पर्दैन भन्ने एउटा अवधारणा छ, तर खासमा तोरीमा फुल फुल्ने बेलामा र कोसा लाग्ने बेलामा दुईचोटि हल्का सिँचाइ गरियो भने उत्पादनमा राम्रै वृद्धि भएको चाहिँ अनुसन्धानहरूले देखाएको छ। तर यदि पानी जम्ने ठाउँ छ भने चाहिँ हजुरहरूले पानी चाहिँ लगाउनु भएन, किनभने पानी जम्ने ठाउँमा पानी लगाइयो भने एकैछिनमा तोरी चाहिँ ओइलाएर मरेर जान्छ। त्यसको साटो चाहिँ यदि पानी जम्ने ठाउँ छ, बलौटे माटो छैन भने चाहिँ सुरुमै तोरी छर्नुभन्दा 2-3 दिन अगाडि मजाले पानी लगाएर चिस्यान बनाइदिनु भयो भने पछिसम्मको लागि पनि जे होस्, अब लगाए त धेरै राम्रो पानी, तर लगाउन नमिल्ने ठाउँमा चाहिँ जे होस् त्यसले चाहिँ राम्रै काम गर्छ। सातौँ भनेको रोग किराको व्यवस्थापन। अब तोरीमा अलि बढी असर गर्ने भनेको लाई किराले हो। अब तोरी छरेको 25 देखि 30 दिनमा फुल फुल्छ, त्योभन्दा अगाडि एकचोटि लाई छ कि छैन हेर्नु पर्यो र त्यसको व्यवस्थापन गर्ने काम चाहिँ गर्नु पर्यो। र 30 दिनदेखि 45 दिनसम्म फुल फुल्ने अवस्थामा चाहिँ हामी भित्र छिर्नै हुँदैन, फोटो खिच्नलाई पनि भित्र छिर्नु हुँदैन। भिटामिन, किरा मार्ने, रोग मार्ने भनेर कुनै पनि विषादी 30 देखि 45 दिनमा अथवा फुल फुलेको हामीले देख्दाखेरिमा चाहिँ हामीले छर्नै हुँदैन। त्यहाँ किरा छ भने पनि छर्नु हुँदैन, त्यो समयमा हामी भित्रै छिर्नै हुँदैन। र यो रोगको लागि के गर्ने, यो किराको लागि के गर्ने भनेर हजुरहरूले प्राविधिकसँग सल्लाह लिनुभयो भने त्योभन्दा राम्रो अरू केही हुनै सक्दैन। आठौँ भनेको मौरीको प्रयोग। अब हजुरकोमा 5 कट्ठा जग्गा छ भने 5 कट्ठामा एउटा मौरी घारको दरले यदि मौरी घार हामीले त्यहाँ राख्न सक्यौँ भने उत्पादनमा 20 देखि 50% सम्म वृद्धि भएको अनुसन्धानहरूले देखाएको छ। अब मौरीले के गरिदिन्छ त भन्दाखेरि भाले फुलबाट पोथी फुलमा लिएर गएर परागसेचन गराइदिन्छ र त्यो कारणले गर्दाखेरि पनि उत्पादन वृद्धि हुन्छ। अब यो नेपाली किसानहरूले चाहिँ तोरीले फुल खाइदियो, तोरीले रस खाइदियो, मेरो उत्पादन कम भयो भन्ने चाहिँ एउटा जनमानसमा उल्टो छ, त्यो चाहिँ हुँदै होइन। तोरीमा मौरीले गर्दाखेरि चाहिँ उत्पादन झन बढाउने हो र तोरी लगाउने ठाउँमा चाहिँ बरु किसानहरूले विषादी प्रयोग गर्दा मौरी मरेको धेरै इक्जाम्पल छ। त्यही भएर फुल फुल्दाको बखतमा विषादी प्रयोग गर्नु भएन। नौ भनेको बिउ रोप्ने दूरी। अब हुन त यो खासै अब नेपालमा गर्न सम्भव छैन, त्यही पनि हामीले तोरी रोप्दाखेरि चाहिँ लाइनदेखि लाइन 30 सेन्टिमिटर र बोटदेखि बोट चाहिँ 10 सेन्टिमिटरको फरकमा लगाउनुपर्छ। यो त मेसिनले रोप्दाखेरि मात्रै हुने हो। अब नेपाली किसानहरूले चाहिँ एक कट्ठामा करिब 1 किलोको बिउ चाहिँ प्रयोग गरेको देखिएको छ भने यो मेसिनबाट रोप्दा चाहिँ 200 देखि 250 ग्राम मात्रै बिउ चाहिन्छ। र हामीले बिउ छरिसकेपछि जहाँ चाहिँ बाक्लो छ त्यहाँनिर चाहिँ हामीले अलिकति घटाइदिनु पर्यो, त्यसलाई चाहिँ अलिकति पातलो बनाइदिनु पर्यो, तरकारी बनाएर खाए पनि भयो। र अन्तिममा दसौँ भनेको चाहिँ नियमित अवलोकन नै हो। गएर खेतमा हेर्ने, पानीको अवस्था के छ, अब रोग कस्तो छ, किरा कतिको छ हेर्ने, त्यो अनुसारले प्राविधिकसँग सल्लाह लिएर नै के गर्नुपर्छ अब आउने दिनमा भनेर सल्लाह लियो भने उत्पादन हामीले वृद्धि गर्न सक्छौँ। र नेपालका धेरै ठाउँमा किसानहरूले चाहिँ कट्ठाको 50 किलो फलाउनलाई धेरै गाह्रो भएको अवस्था छैन। हजुरहरूले मल मिलाउनु भयो, पानी मिलाउन सक्नुभयो र फुल फुल्ने बेलामा भित्र छिर्नु भएन, मौरीको प्रयोग गर्नुभयो, विषादी धेरै प्रयोग गर्नु भएन भने कट्ठाको 50 किलो मजाले फलाउन सकिन्छ भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार।